घुस डिल गर्दै गरेको अडियो बाहिरिएपछि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अहिले राजीनामा दिएछन्। अब अडियो बाहिरियो र आफ्नो चाहिँ जुन करतुत बाहिर आयो भनेर पदबाट राजीनामा दिनु ठिकै हो, तर राजीनामा दिएर मात्रै पुग्छ भनेर राजीनामा दिएर चाहिँ भ्रष्टाचारीहरूले अकुच कमाएको सम्पत्तिहरू ढाकछोप गरेर बचाउनेपट्टि लाग्ने खेल खेलेछन् भने खबरदार। किनकि घुस डिल गरेर घुस खाएको चाहिँ प्रमाणहरू रेकर्डहरू आउन थालिसकेपछि एउटा पदबाट राजीनामा दिएर बच्छु भन्ने सोच राखेका छन् भने सम्पत्ति शुद्धिकरणको केस लगाएर भटाभट उसको सम्पत्ति छानबिन गरियोस् यथाशीघ्र। यी भ्रष्टाचारीहरूले अकुच कमाएका छन्, भोलि पदबाट राजीनामा दिने होइन, देश छोडेर भाग्छन्। तर फटाफट उसलाई चाहिँ अख्तियारले अनुसन्धान गरेर उसको सम्पत्ति शुद्धिकरणको छानबिन गरेर जति घुस डिल गरेर जति अकुच कमाएको छ त्यो सम्पत्ति राज्यको नाममा यथाशीघ्र तानिनुपर्छ। जति पनि भ्रष्टाचारीहरूले लुटेको सम्पत्ति राज्यको नाममा तानिने हो भने यो देशमा यसरी चाहिँ दुःख पाउने, यसरी गरिबी र यसरी महँगीका छानामुनि जनताहरू बस्नु पर्थ्यो। अनि राजीनामा दिने अनि बच्ने, घुस खाएर डिल गरेर घुस खाएर अकुच कमाएकै छ, पदबाट राजीनामा दिन के को टेन्टेन नि, होइन त? तर पदबाट राजीनामा मात्रै दिएर बच्छु भन्नेहरू 84 पछि देख्नेछौ तिमीहरूको सम्पत्ति शुद्धिकरण कसरी हुँदो रहेछ। अनि एउटा व्यक्तिलाई तीको पछि परेर आफू भ्रष्टाचारीहरू बच्न खोजेको खेल त त्यसपछि निक्लिन्छ। हेरौँ अब राजकुमार गुप्ताको पनि सम्पत्ति शुद्धिकरण छानबिन हुँदो रहेछ कि रहन्छ त कि कसो साथीहरू, कमेन्ट गर्नुहोस्।